काठमाडौँ उपत्यकालाई तराईको सडक सञ्जालसँग जोड्ने सबैभन्दा छोटो 72.8 किलोमिटर दूरीको बहुचर्चित काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याक निर्माणका लागि 1 खर्ब बढी खर्च हुने भएको छ। फास्ट ट्र्याक निर्माणमा यसअघि 1 खर्ब 12 अर्ब रुपैयाँ खर्च हुने अनुमान गरिएको थियो, तर भारतीय कम्पनी IL&FSले बनाएको DPR अपुरो रहेको भन्दै नेपाली सेनाले कोरियाली कम्पनी सुसुङलाई नयाँ DPR बनाउने जिम्मा लगाएको थियो, जुन DPR तयार हुँदा यसको लागत 1 खर्बभन्दा बढी थप भएको हो।
नयाँ कोरियन कम्पनी DPR चाहिँ हस्तान्तरण गरिसकेको छ र त्यो DPR हस्तान्तरण गरेको DPR हामीले नेपाल सरकारमा चाहिँ स्वीकृतिको लागि पठाएको छौँ। स्वीकृति भएर आइसकेपछि चाहिँ अरू कामहरू चाहिँ अगाडि बढ्छ।
नयाँ DPR अनुसार 76 किलोमिटर दूरीको फास्ट ट्र्याक 72.8 किलोमिटरमा कायम भएको छ। द्रुत मार्गमा बन्ने भनिएका 99वटा साना ठुला पुल घटाएर 80वटामा कायम गरिएको छ। भारतीय कम्पनीले बनाएको DPRमा एउटा मात्रै सुरुङमार्ग बन्ने उल्लेख रहेकोमा अब 3 स्थानमा करिब 6 किलोमिटर सुरुङमार्ग बन्ने भएको छ। सेनाका अनुसार द्रुतमार्ग पहाडी क्षेत्रमा 25 र तराईका भूभागमा 27 मिटरको चौडाइको हुनेछ। फास्ट ट्र्याकको दूरीमा 3वटा प्रवेश बिन्दु प्रस्ताव गरिएका छन्। तर नयाँ DPR नै तयार नभई एक वर्ष यता सडक निर्माण गरिरहेको सेनाले द्रुत मार्गमा पर्ने 17,953 भन्दा बढी रुख कटान गरिसकेको छ। बिना DPR जथाभावी रुख कटान गरिएको, फास्ट ट्र्याकको नक्सा नै फेरिएको र यसले लागत बढाएको भन्ने प्रश्नमा नेपाली सेनाका अधिकारीहरू जवाब दिन अस्वीकार गर्छन्। नेपाल सरकारको आफ्नै लगानीमा निर्माण भइरहेको फास्ट ट्र्याकको सम्भाव्यताबारे एसियाली विकास ब्याङ्कले सन् 2008मा अध्ययन गरेको थियो। त्यस यता फास्ट ट्र्याकको लागत र नक्सा पटक पटक फेरिएकाले सडक कस्तो बन्छ र कहिले बन्छ भन्नेमा स्थानीयले आशंका गरिरहेका छन्।
निजगढको यो चाहिँ निजगढ टु काठमाडौँ जाने अथवा तराई काठमाडौँ जुन द्रुत मार्ग छ, यो द्रुत मार्ग चाहिँ चाँडोभन्दा चाँडो बन्नुपर्छ। यो अर्थमा चाँडोभन्दा चाँडो बन्नुपर्छ कि अहिले राष्ट्रिय बहुराष्ट्रिय को आयोजना मध्ये र यो देशको चाहिँ तपाईँको गौरवको चाहिँ योजना मध्येमा महत्त्वपूर्ण योजना यो पर्छ।
विस्तृत योजना बिनै नेपाली सेनाले निर्माण गरिरहेको राष्ट्रिय गौरवको आयोजनाको लागत र नक्सा समेत पटक पटक परिवर्तन हुँदा कामको गुणस्तर, लागतको परिमाण र नेपाली सेनाको पारदर्शितामाथि पनि प्रश्न खडा गरेको योजनाविदहरू बताउँछन्।
काठमाडौँ तराई द्रुतमार्गको केसमा अलिकति यो डिटेल नभइकन कामहरू चाहिँ भएका हुन् सुरुदेखि नै, र बिचबिचमा चेन्ज पनि गरिराख्नु हुँदैन। यसले धेरै कम्प्लिकेसन पछि ल्याउँछ र के हुन्छ भने कस्ट एउटा एस्टिमेट गरेर लगानी गर्न सुरु गर्यो, सकिँदाखेरि चाहिँ त्यो डबल ट्रिपल हुन पुग्छ। यो चिज चाहिँ गर्न हुँदैन।
काठमाडौँ उपत्यकालाई तराईको सडक सञ्जालसँग जोड्ने सबैभन्दा छोटो 72.8 किलोमिटर दूरीको द्रुतमार्ग ललितपुरको खोकनाबाट सुरु भई 1 घण्टाको यात्रामा बाराको निजगढमा जोडिन्छ। यसले काठमाडौँ र तराई आवतजावतलाई सहज बनाउने विश्वास गरिएको छ। जुन द्रुतमार्ग सञ्चालनमा आएमा मुलुकले आर्थिक विकासको ठूलो फड्को मार्ने विश्लेषण गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठ र बारा सहकर्मी जितलाल श्रेष्ठका साथमा सन्तोष बीके थापा, काठमाडौँ।